हामी सेन्ट्रल ब्याङ्कर भएको नाताले अब धेरै बोलिराख्नु आवश्यक छ जस्तो मलाई लाग्दैन। आजै सेकेन्ड हाफमा गभर्नर साहबले राष्ट्र ब्याङ्कमै पूर्व गभर्नरहरूसँग मिटिङ पनि राख्नु भएको छ, हामीले त्यहाँ पनि सुझाव दिनै छ। खास गरी मौद्रिक नीति अलिकति प्राविधिक विषय पनि भएको र अत्यन्तै एकदमै फोर्सिएबल अनुमानयोग्य विषय पनि भएको, मौद्रिक नीतिको कार्यदिशा कस्तो रहने त भन्ने सन्दर्भमा समग्र वस्तुस्थिति देशभित्र के कस्तो छ र बाह्य स्थिति के हो त्यसले गभर्न गर्ने भएको हुँदा कस्तो मौद्रिक नीति आउला त भनेर हामीले सिधै आकलन गर्न सक्छौँ। जस्तो भनौँ, अघि मान्य सभापतिज्यूले समग्र आर्थिक स्थिति, आर्थिक फन्डामेन्टलहरू एकदम स्ट्रङ रहेको मुलुकको भनेर राखिसक्नु भएको छ, त्यो वास्तविकता हो। त्यो स्थितिमा खास गरी केन्द्रीय ब्याङ्कको म्यान्डेटभित्रको विषय मूल्य स्थिति, इन्फ्लेसन र बाह्य क्षेत्रको स्थायित्वको विषयमा देश अलिकति सबल अवस्थामा रहिराख्दाखेरि आउने मौद्रिक नीति स्वभावैले एकोमोडेटिभ रहन्छ, लचिलो रहन्छ, त्यसमा कसिलोपन कुनै राख्नुपर्ने आवश्यकता छैन। जे जस्तो हिजोका ब्याङ्क दर थिए, पोलिसी रेट थियो अथवा निक्षेप सङ्कलनको लागि तोकिएको रेट थियो, अर्थात् जे जस्तो इन्ट्रेस्ट रेट करिडर तय गरिएको थियो सेन्ट्रल ब्याङ्कले, त्यसमा फर्दर टाइट गर्नुपर्ने कुनै आवश्यकता देखिँदैन। यो चाहिँ एकदमै प्रिडिक्टेबल कुरा छ, जहिलेसुकै पनि जोसुकैले पनि एउटा सामान्य मान्छेले अनुमान गर्न सक्ने। यस अर्थमा आउने मौद्रिक नीति मलाई लाग्छ एकोमोडेटिभ हुनेछ, लचिलो हुनेछ। हामी कहाँ मौद्रिक नीति तय गरिराख्दाखेरि यी दरहरू बाहेक सिआरआरको रेट, एसएलआरको रेट आदि इत्यादिका सन्दर्भमा पनि यो फन्डामेन्टलले नै गभर्न गर्ने कुरा हो। हाइली टेक्निकल मेन पावर राष्ट्र ब्याङ्कमा छ, उहाँहरूले एनालाइसिस गर्नुहुन्छ। कैयौँ कुरा गभर्नरलाई लागेका कुराहरू पनि त्यहाँ लामो छलफलपछि काटिन सक्छ, त्यस्तो छलफल हुन्छ त्यहाँ। मौद्रिक नीति तय गरिराख्दाखेरि चाहिँ हामी कहाँ टेक्निकल्ली प्योरली मोनिटरी म्यानेजमेन्ट भन्दा पनि धेरैजसो सरोकारको विषय पनि र राष्ट्र ब्याङ्कले एउटा कम्प्लिमेन्ट्री इलिमेन्टको रूपमा ल्याउने गरेको चाहिँ फिस्कल फाइनेन्सियल सेक्टर पोलिसी सँगसँगै छ अथवा क्रेडिटसँग रिलेटेड पोलिसी पनि सँगसँगै छ। यहाँ पनि धेरै साथीभाइले त्यहीसँग गाँसिएका कुराहरू ल्याउनु भएको छ। एनपिएको क्लासिफिकेसनको कुरा, म्याक्रो प्रुडेन्सियल रेगुलेसनहरूका कुरा, डाइरेक्टेड लेन्डिङका कुरा यस्ता छन्। नेपालको मौद्रिक नीति तय गरिराख्दाखेरि एउटा विषय चाहिँ हामीले खास गरी एक्सचेन्ज रेट पेग भएको कारणले अलिकति थप लिमिटेसन नेपालसँग छ, केन्द्रीय ब्याङ्कसँग छ, जसले गर्दा मौद्रिक नीतिको इन्फोर्समेन्टको लागि कार्यान्वयनलाई थप प्रभावकारी बनाउने सिलसिलामा चाहिँ हामीले यो financial sector policy through complement गर्ने गर्छौँ। फाइनेन्सियल सेक्टर पोलिसीमा चाहिँ खास गरी डाइरेक्टेड लेन्डिङ थ्रु आन्तरिक उत्पादनलाई कसरी बढाउने, जसमा हाम्रो एक्जिस्टिङ रेगुलेसन नै हेरियो भने जस्तो ऊर्जामा मिनिमम पनि 10% लगानी गर्नुपर्ने, कृषिमा 15% लगानी गर्नुपर्ने, साना तथा घरेलु उद्योग उद्यमीहरूमा 15% लगानी गर्नुपर्ने, जसले गर्दा प्योरली इम्पोर्ट बेस्ड फाइनेन्सिङ मात्रै नभएर, अनुत्पादक क्षेत्रमा मात्रै नगएर उत्पादक क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा चाहिँ फाइनेन्सियल सेक्टरको रिसोर्सेस परिचालन होस् भन्ने अभिप्रायले यस्ता खालका पोलिसिजहरू पनि मोनिटरी पोलिसी ल्याउँदाखेरि एट्याच भएर आउने हाम्रो प्र्याक्टिस छ। यो सबै ठाउँमा यो गरिँदैन, सबै केन्द्रीय ब्याङ्कले यसरी ल्याउँदैन। अघि ज्ञानजीले पनि भन्दै हुनुहुन्थ्यो, पछाडि सर्कुलर मार्फत छुट्टै डाइरेक्टिभ मार्फत गर्दा पनि हुन्छ, नहुने होइन, तर हामी कहाँ प्र्याक्टिस चाहिँ मोनिटरी पोलिसी सँगसँगै ल्याउने प्र्याक्टिस छ। कतिपय अवस्थामा अगाडि पनि यहाँ सुनियो, केही कुराहरू अलिकति लिबरलाइज गर्ने कुराहरू आइरहेको हुन्छ, जहिलेसुकै पनि यो प्रत्येक वर्ष आउँछन्। अब त्यसमा चाहिँ हामीले ख्याल गर्नुपर्ने विशेष कुरा के रहन्छ त भन्दा जुन पोलिसीहरू एउटा नितान्त देशको आर्थिक सुधारको लागि, आर्थिक स्थायित्वको लागि, आन्तरिक उत्पादन र आन्तरिक रोजगारी बढाउनको लागि ल्याइएको छ, ती विभिन्न कारण र विभिन्न आर्गुमेन्टहरू दिएर त्यस्ता पोलिसीहरूलाई चाहिँ हामीले हटाउनु हुँदैन सहजताको नाममा। अहिले सहज छ सबै कुरो, पैसाको खाँचो छैन, लिक्विडिटी जति छ, महिनाको झन्डै 2.5 खर्ब रुपियाँ चाहिँ रेमिट्यान्स आइरहेको अवस्था छ भनेर हामीले ती पोलिसीहरू हटायौँ भने भोलि तिनलाई बाउन्स ब्याक गर्नलाई धेरै गाह्रो हुन्छ।
हामी यो स्पेसिफिक सुझावहरू राष्ट्र ब्याङ्कलाई दिने नै छौँ। यहाँ धेरै कुरा आएकै छ। धेरैजसो स्टेक होल्डर चाहिँ एक आपसमा अलिकति बाँध्छन् कुराहरू, त्यसैले राष्ट्र ब्याङ्कले अथवा पोलिसी मेकरले पोलिसी ल्याइराख्दाखेरि सबैको कुराहरू एकोमोडेट गर्न सक्दैन। अर्थतन्त्रलाई शिरमा राखेर लिने हो। यहीँ पनि अघि कुरा सुन्यौँ भनेदेखि ब्याङ्कर साथीहरूले प्रिमियम बेस रेट प्लस गरिदिनु पर्यो भनिराख्नु भएको छ, फ्री गरिदिनु पर्यो भनिराख्नु भएको छ। उद्योग क्षेत्रको साथीहरूले के भनिराख्नु भएको छ भने 0.5% भन्दा बेसी लिनु भएन रिस्क बेस्ड प्रिमियम भनिराख्नु भएको छ। होइन, राष्ट्र ब्याङ्कले आन्तरिक र मेटेरियल प्रयोग हुने कृषि उद्योगको लागि बेस रेटमा 2% भन्दा बेसी लिनु हुँदैन भनेर अगाडि नै राखिसकेका छ प्रोभिजनहरू। यी कुराहरूमा चाहिँ हामीले कमसेकम कन्टिन्युटी दिन सक्यौँ भने भोलिको मोनिटरी पोलिसीको इन्फोर्समेन्टलाई सजिलो हुन्छ जस्तो लाग्छ। समग्र आर्थिक गतिविधि र चलायमानको विषय चाहिँ अलिकति अनौठो छ। अघि नरबहादुरजीले पनि इकोनोमिक प्याराडक्स भनिसक्नुभयो। हामीसँग यति धेरै ब्याङ्किङ सिस्टमभित्र रिसोर्स छ, यस्तो लिक्विडिटी छ, ब्याजदर यति तल झरिरहेछ र पनि कर्जाको माग घटिरहेको कारणहरू त्यसभित्रका निश्चित कारणहरू छन् होइन। अगाडि कुनै समयमा एक्सेसिभ इन्डेप्टनेस भयो निजी क्षेत्रको होइन, त्यस्तै कुनै कुनै एरियामा सेचुरेसन भयो, कतिपय ठाउँमा अलिकति टेक्नोलोजिकल इन्टरभेन्सनले पनि असर पारेको छ, अनलाइन सपिङ होइन, अनलाइन सप्लाई आदि इत्यादिले धेरै कुराहरू छन्। तर त्यही आधारमा चाहिँ भइरहेको रुल्स रेगुलेसनहरूलाई हामीले कति कैयौँ वर्ष लगाएर एउटा स्टेजमा पुगेका हुन्छौँ, एउटा स्ट्यान्डर्ड पालना गरेका हुन्छौँ होइन। यहाँ प्रसङ्ग निस्कन्छ एनपिए आदि इत्यादिको क्लासिफिकेसन कहिलेकाहीँ होइन, बिआइएसले लागू गरेको प्रिन्सिपल अथवा रुल्समा हामी पुग्नलाई होइन 20औँ वर्ष लाग्यो। 2058 सालबाट सुरु गरेर बल्ल बल्ल त्यो स्टेजमा पुगेका छौँ र अहिले एक्सपेक्टेड क्रेडिट लस मोडल यो सालबाट लागू भएको छ होइन, क्रेडिट क्लासिफिकेसनको लागि होइन। अब हामी त्यहाँबाट फेरि ब्याक भयौँ भने फेरि त्यहाँ पुग्न गाह्रो हुन्छ। ब्याक किन हुने त भन्दा सपोज यदि ब्याङ्कको प्रफिटको लागि हो भने अरू उपायहरू निस्कन सक्छ होइन, अरू अप्सनहरू हुनसक्छ होइन। साउथ एसियामा समग्र ब्याङ्कहरू हेर्ने हो भने, ब्याङ्किङ सिस्टम फाइनेन्सियल सेक्टर हेर्ने हो भने नेपालको जति रबस्ट, नेपालको जस्तो सुरक्षित फाइनेन्सियल सेक्टर सायदै पाउँदैन यहाँहरूले। जस्तो सुकै आरोह अवरोहमा पनि यहाँको सिस्टम साउन्ड रहेको छ। अब हामी सानोतिनो त्यो स्क्रु लुज गरेर त्यो सिस्टमलाई फेरि भल्नरेबल बनाउनुतिर लाग्नु भएन। जुन सिस्टम दह्रो छ त्यसलाई भल्नरेबल बनाउनुतिर पनि लाग्नु हुँदैन। हामी सेन्ट्रल ब्याङ्कर भएकोले अलिकति यसमा कन्जर्भेटिभ हुन सक्छौँ, त्यो स्वाभाविक पनि हो, हुनु पनि पर्छ। सबैजना त्यस्तै भइयो भने फेरि समस्या आउन सक्छ। यस अर्थमा म भनिरहेको छु कि हामी थप सुझावहरू त्यहाँ दिने नै छौँ। मेरो समितिलाई विनम्र निवेदन चाहिँ के भने नेपाल राष्ट्र ब्याङ्कलाई संसदले, सम्मानित संसदले, सम्मानित समितिले, देशले एउटा अटोनोमस एन्टिटीको रूपमा डेभलप गरिरहेको छ। केन्द्रीय ब्याङ्क जति स्वायत्त भयो, जति स्वतन्त्र रूपले उसले आफ्नो मोनिटरी म्यानेजमेन्ट गर्न सक्यो, त्यति अर्थ मन्त्रालयलाई सजिलो हुन्छ, त्यति अर्थतन्त्र बलियो हुन्छ, त्यति नै हाम्रो समग्र अर्थतन्त्रलाई सहयोग पुग्छ। त्यसकारण यहाँहरूले चाहिँ सुझावहरू पठाइराख्दा मेरो अनुरोध चाहिँ निर्देशनको रूपमा भन्दा पनि सुझाव गाइडलाइनको रूपमा पठाउनु होला। अगाडि अगाडि पनि इन्ट्रेक्सन हुँदा त्यस्तै नै मैले भन्ने गर्थेँ, हजुरहरूले निर्देशन दिने हामीले पालना नगर्ने स्थिति नहोस्, सकभर गाइडलाइनको रूपमा गइदियो भनेदेखि सेन्ट्रल ब्याङ्कले त्यसलाई गर्न सक्ने कुरा उसले गरि नै हाल्छ होइन, उसले पनि व्यापक कन्सल्टेसन गरिराखेको हुन्छ। यति भन्दै मेरो सानो छोटो भनाइ यति नै।